विश्वभुमि टेलिभिजनमा हार्दिक स्वागत छ। अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले भागबण्डाको राजनीति नभई जिम्मेवारीको बाँडफाँड गरिएको बताएका छन्। पोखरामा सञ्चारकर्मीसँगको अन्तर्क्रियामा लामिछानेले युवाहरूमा राजनैतिक चेतना विकास गर्न, युवाहरूको आन्दोलनलाई संस्थागत गर्नको लागि हामीहरू मैदानमा होमिएको बताएका छन्। परिवर्तनको झिल्को जेनजी आन्दोलन भएको हुँदा देश र जनताको आशा नै अहिले देशको आवश्यकता भएको बताएका छन्।
भएको कुरा हो, त्यसमा मैले प्रतिक्रिया दिनुपर्ने केही जरुरी छ। हामी त्यो राजनीतिबाट अलिकति माथि उठ्नुपर्छ भन्ने सोचमा पुगेका छौँ।
कति बलियो गाँठो परेको छ भन्ने कुरा त यसो बताउनु पर्ला नि, हुँदैन न?
के कुरालाई
तपाईँहरूको एकता कति बलियो छ भन्ने कुरा त यसो बताइदिनु न।
एकता बलियो बनाउनुपर्छ। तपाईँले कुनै पनि निर्णय म गजब निर्णय गर्छु भनेर बेस्ट निर्णय, बेस्ट डिसिजन गर्न कसैले पनि सक्दैन, तर आफूले परिणाममुखी बनाउँछु।
सबै जस्तो अब देशमा यत्रो जेनजी आन्दोलन भयो, तपाईँ त अब जेनजी आन्दोलनकै क्रममा पनि एकचोटि बाहिर निस्किने परिस्थिति बन्यो, फेरि जान पर्यो र संयोगले जेनजी आन्दोलनपछि भएको परिवर्तनमा न्यायालयकै आदेशमा यहाँ निस्कन पाउनुभयो र बालेनसँग आज गठबन्धन पनि भयो। बालेनलाई प्रधानमन्त्रीको रूपमा यहाँले अगाडि सार्नु भएको छ र आफू सभापति बन्नु भएको छ। तपाईँ आफै चुनाव लड्ने, आफै प्रधानमन्त्री बन्ने स्थितिमा चाहिँ यो सहकारीको काण्डले नदेखेर हो कि के हो तपाईँको चाहिँ? अब पोखरा आउने सिलसिला पनि यही तारक खेप्ने सिलसिला नै छ होइन, ल्याप्चे लगाइरहनु भएको छ भने कहीँ न कहीँ अब चुनाव लड्ने सन्दर्भमा भोलिको देश हाँक्ने अब प्रधानमन्त्री बालेनलाई अगाडि सार्नुको अन्तरले चाहिँ के हो, अलिक प्रश्न पारिदिनु।
तारिक आयो ल्याप्चर लगाएको हो।
आफूलाई समस्यामा देखेर हो।
होइन, मलाई मुद्दा हुँदैन थियो भने पनि
यसैमा जोडेर लेनदेनमा आधारित खालको एकता देखियो कि विचार सिद्धान्त अब देश कसरी अगाडि बढाउने भन्दा पनि जस्तो कुलमानले यति पर्सेन्ट भाग, बालेनलाई प्रधानमन्त्री र सांसद यतिजना, त्यस्तो खालको मात्रै देखियो क्या। खासमा एजेन्डामा कसरी देशलाई अगाडि बढाउने भन्ने खालको त्यस्तो खालको कुराहरू आएन। त्यो लेनदेनको आधारमा। अनि तपाईँले अनि सुन्नु न, जस्तो त्याग गर्न पर्ने रवि लामिछानेले मात्रै, कुलमान र बालेनले त्याग गर्न फेरि नपर्ने, यो के भएको, यो बारेमा पनि अलिकति भनिदिनु पर्यो।
भोलि जति जति भाग लिएका छन् त्यति त्यति लिएर निस्क्यो भने के गर्ने फेरि?
हस्, अब यसलाई म दुईटा कुरा भन्छु। एउटा कुरा, मलाई मुद्दा थिएन भने पनि, अब मलाई कुनै केही चिज थिएन भने पनि गर्नुपर्ने यही नै थियो, हामीले गर्नुपर्ने यही नै थियो। म तपाईँलाई के स्पष्ट पार्छु भने पछिल्लो समय युवाहरूमा राजनीतिक चेतना ल्याउनको निमित्त काठमाडौँको मेयरका रूपमा बालेन शाहको उदय पछाडि परिवर्तनको झिल्को बलेको हो नि त, त्यसलाई राँकोको रूप दिँदैछौँ नि हामी। त्यो त सत्य हो नि। युवाहरूले गरेको आन्दोलन पश्चात जसरी चाहिँ नि जुन जिम्मेवारीपूर्वक काठमाडौँको मेयर साहबले चाहिँ जुन जिम्मेवारी देखाउनु भयो, त्यो उहाँले देखाउनु भएको जिम्मेवारी र त्यही ढङ्गले उहाँसँग सहकार्य भनौँ अथवा उहाँसँग उहाँले कतिपय कुरा सार्वजनिक पनि गर्नुभएको, त्यसैको बलमा पनि त यो सरकार बनेको काहीँ न काहीँ उहाँको संलग्नता नभनौँ, काहीँ न काहीँ उहाँको सद्भाव या उहाँको सल्लाह सुझावहरूको बलमा यो सरकार बनेको पनि त, जेनजीहरूको विश्वासको पात्र पनि त अन्य राजनीतिक मानिसहरूभन्दा बढी नै बालनजी हुनुहुन्थ्यो नि त। त्यस यी सबै कुराले गर्दाखेरि र एउटा नयाँ परिवर्तनको झिल्को लिएर आएको मान्छेका रूपमा युवाहरूले आन्दोलन गरेको र युवाहरूले सर्वाधिक बढी रुचाएको व्यक्तिका रूपमा पनि अहिले हामीले यो सहकार्य गर्दाखेरि प्रधानमन्त्रीको दावेदार नै बालेन शाह हुनुहुन्छ। त्यस कारणले यो प्रधानमन्त्री को बन्ने, कसलाई लाउने, भागबन्डा गर्ने, चुनावमा पहिल्यै चाहिँ अलायन्स गर्ने, यो युगबाट हामीले देशलाई बाहिर निकाल्नु खोजेको। हेर्नुहोस्, यो प्याराडाइम सिफ्ट भन्छ नि, राजनीतिको सम्पूर्ण फोहोरलाई एकै झट्कामा बाहिर फाल्नको निमित्त त हामीले देशको आवश्यकता अनुसार सम्झौता गर्नु पर्यो नि त। भागबण्डाको पण्डा बुँदा त 7वटा बुँदामा एउटा बुँदा छ, बाँकी 6वटा बुँदा तपाईँहरूले पढिदिनु पर्यो। बाँकी 6वटा बुँदामा अबको 10 वर्षमा हामी कहाँ पुग्छौँ भन्ने कुरा हामीले भनेका छौँ। त्यो त छलफल गरेर भनेका छौँ। हामीले भागबण्डा होइन कि त्यसलाई स्पष्ट पारिदिएको। हामीले राजनीतिक रूपमा हामी के के जिम्मेवारी लिन्छौँ भनेर हामीले भाग बाँड्या होइन, हामीले जिम्मेवारी बाँड्या हो। त्यो भाग होइन, त्यो जिम्मेवारी हो। राष्ट्रको आवश्यकता अनुसार हामीले गरेको जिम्मेवारी अनुसार नागरिकको चाहना अनुरूप भएको छ। जनताले त सेलिब्रेट गरे नि त, काहीँ विरोध गरेको त हामीले त पाएका छैनौँ। राजनीतिक दलका रूपमा अरूले विरोध गरे होला, के गर्नु, तर नेपालमा यति ठुलो उत्साह आएको तपाईँहरूलाई सम्झना छ कहिले? जब बालेनजी र मेरो र कुलमानजीसँगै हामी जोडेर जाँदाखेरि राष्ट्रले जुन उत्सवका रूपमा र उत्साहका रूपमा यसलाई सेलिब्रेट गर्यो, यही नै हो। मुलुकलाई मध्यनजर राखेर, मुलुकलाई सेन्टरमा राखेर गरिएको सम्झौता हो, न कि मेरो कति तपाईँको कति, बाँकी कसलाई कति चिज ल्याउने भनेको साथीभाइहरू सँगसँगै हुनुहुन्छ, उहाँहरूसँगै काम गरेका र क्षमताका आधारमा अहिले भर्खरै गरिएको चिज हो। जब पार्टी महाधिवेशनमा जान्छ त राष्ट्रसभा भएर जान्छ, प्रत्यक्ष चुनावमा जान्छ, रासोपा भएर जान्छ। अब त हामी रासोपा भइसकेका छौँ। अन्तबाट रासोपामा आउने क्रममा भएका केही बुँदाहरू छन् जसमा
नेकपा संयोजक पुष्पकमल दाहालले जेनजी आन्दोलनले राजनीतिक नेतृत्वलाई आत्मसमीक्षा गर्न बाध्य बनाएका छन्। नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको कार्यक्रममा अध्यक्ष दाहालले अब नयाँ संकल्प र प्रतिबद्धतासहित जनताको आवश्यकतालाई सम्बोधन गर्ने कि आफ्नो औचित्य सकिएको स्वीकार गर्दै पन्छिने भन्ने निर्णय अवस्थामा राजनीति पुगेको बताएका हुन्। अध्यक्ष दाहालले देश अहिले विरलै देखिने गम्भीर सङ्कटबाट गुज्रिरहेको उल्लेख गर्दै यसको समाधान सर्वपक्षीय सहमति र संकल्पबाट मात्रै सम्भव हुने धारणा राखे। जेनजी आन्दोलनले आत्मसमीक्षा गर्न उत्प्रेरित गर्यो। हामी सबैका अगाडि आत्मसमीक्षा गर्न जरुरी छ। नयाँ संकल्प र प्रतिबद्धतासहित जनताको आवश्यकतालाई अगाडि बढ्ने वा आफ्नो औचित्य सकियो भनेर पन्छिने अवस्था बनाइदिएको छ। यो देश निकै अप्ठ्यारो परिस्थितिबाट गुज्रिएको छ। यो विरलै आउने सङ्कट हो। हामीले यो सङ्कटको समाधान गर्ने भनेको सर्वपक्षीय सहमतिबाट अगाडि बढ्नुपर्छ। सर्वपक्षीय सङ्कल्पबाट अघि बढ्ने वातावरण बनेको छ, उनले भने। अध्यक्ष दाहालले विकास र समृद्धिका लागि निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण रहेको उल्लेख गर्दै निजी क्षेत्रप्रति हेर्ने दृष्टिकोण परिवर्तन गर्न जरुरी रहेको बताए। निजी क्षेत्रलाई प्रोत्साहन नगरेसम्म देशले आर्थिक प्रगति हासिल गर्न नसक्ने उनको भनाइ थियो। प्रधानमन्त्री सुशीला कार्कीले वर्तमान सरकारलाई सुशासनको जग बसाल्ने र फागुन 21 गते निर्वाचन सम्पन्न गर्ने स्पष्ट कार्यदेश दिएको बताउँदै त्यसतर्फ सरकार गम्भीरतापूर्वक अघि बढिरहेको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघद्वारा आयोजित शान्ति, स्थायित्व र समृद्धिका लागि सहकार्य सामूहिक पहल कार्यक्रममा उहाँले राजनीतिक स्थिरता तथा विश्वास कायम गरी तोकिएको समयमा निर्वाचन सम्पन्न गर्नु सरकारको प्रमुख प्राथमिकता भएको उल्लेख गर्नुभयो। यो सरकार बनेको मुख्य उद्देश्य सुशासनलाई संस्थागत गर्ने र तोकिएकै समयमा चुनाव गराउनु हो। हामी त्यसतर्फ ठोस रूपमा उन्मुख भइरहेका छौँ, प्रधानमन्त्री कार्कीले भन्नुभयो। उहाँले अघिल्ला राजनीतिक परिवर्तनले आगमन आम नागरिकको रोजगारी, आय आर्जन र जीवनस्तरमा अपेक्षित सुधार ल्याउन नसकेको स्वीकार गर्नुभयो। राजनीतिक परिवर्तन आए तर नागरिकका आकांक्षा पूरा हुन सकेनन्, नेतृत्वको व्यवहारमा पनि सुधार हुन सकेन, प्रधानमन्त्रीले औल्याउनुभयो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले निर्धारित समयमै चुनाव हुनुपर्ने बताएका छन्। यही सरकारले चुनाव सम्पन्न गर्नुपर्ने उनको भनाइ छ। त्यसका लागि अठोट गर्न उनले सरकार, सबै राजनीतिक दल र नागरिकलाई आग्रह गरेका छन्। शान्ति, स्थायित्व र समृद्धिका लागि सहकार्य शीर्षकमा उद्योग वाणिज्य महासंघले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै डाक्टर भट्टराईले यही सरकारले निर्धारित मितिमै चुनाव सम्पन्न गर्नुपर्ने बताएका छन्। चुनाव हुँदैन, तयारी पुगेको छैन जस्ता कुरा गरेर अब हुँदैन। यो सरकारले 21 फागुनमा चुनाव गराउन सक्छ, प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा। तोकिएको समयमै चुनाव हुनुपर्छ, अन्यथा सोच्नु हुँदैन, यही नेतृत्व शीर्षकमा छ, भट्टराईले भने। वर्तमान प्रधानमन्त्री सुशीला कार्कीकै नेतृत्वमा निर्वाचन सम्पन्न गर्नुपर्ने बताएका भट्टराईले आजित हैरान भए भन्ने प्रधानमन्त्री कार्कीले अभिव्यक्ति मानवीय स्वभावजन्य भएको टिप्पणी गरे। प्रधानमन्त्री कार्कीले केही दिन अघि दलदेखि जेनजीका विभिन्न समूहले आजै छोड भोलि नै छोड भन्ने गरेको भन्दै आफू आजित र हैरान भएको बताएकी थिइन्। नेपाली काङ्ग्रेसमा नियमित महाधिवेशन नहुने निश्चित भएपछि विशेष महाधिवेशन बोलाउने तयारी भएको छ। सभापति शेरबहादुर देउबा र कार्यवाहक सभापति पूर्णबहादुर खड्काले नेताहरूसँग सल्लाह गरेर मक्सिर 15 को केन्द्रीय समितिबाट 15औं महाधिवेशन कार्यतालिका ल्याए पनि त्यसअनुसार अधिवेशन अघि बढेन। नियमित महाधिवेशन नहुने अवस्था बनेपछि विशेष महाधिवेशन अघि बढाउन महाधिवेशन प्रतिनिधिहरूले कार्यवाहक सभापति खड्कालाई सम्बोधन गरेर केन्द्रीय कार्यालय सानेपामा हालै स्मरण पत्र पनि बुझाएका थिए।
कार्यवाहक सभापति खड्काले विशेष महाधिवेशन बोलाउन नचाहेपछि विशेष महाधिवेशन पक्षधरले महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मामाथि दबाव बढाउँदै लागेका हुन्। 54% महाधिवेशन प्रतिनिधिहरूले असोज 29 गते कार्यवाहक सभापति खड्कालाई केन्द्रीय कार्यालय सानेपामा भेटेर हस्ताक्षर बुझाउँदै विशेष महाधिवेशन माग गरेका थिए। विधानअनुसार हस्ताक्षर बुझेको 3 महिनाभित्र विशेष महाधिवेशन आयोजना गर्नुपर्ने हुन्छ, तर सभापति तथा कार्यवाहक सभापति विशेष महाधिवेशन गर्ने पक्षमा देखिएका छैनन्। त्यसैले अब महामन्त्री द्वय गगन थापा र विश्वप्रकाशले नै विशेष महाधिवेशन आयोजना गर्ने तयारी गरेका छन्। 54% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको माग पूरा गरेको र पुस 28 गते 3 महिना पुग्छ। त्यसैले पुस 26 गते नै विशेष महाधिवेशन आयोजना गर्दा महामन्त्री द्वय गगन र विश्वप्रकाशले तयारी थाल्नु भएको छ। एक पदाधिकारीले 15औं महाधिवेशन नहुने निश्चित भयो। त्यसैले विशेष महाधिवेशनको अपरिहार्यता र सान्दर्भिकता छ। विशेष महाधिवेशन पक्षधरले कानुन व्यवसायीहरूसँग छलफल गरेर पदाधिकारीले विशेष महाधिवेशन बोलाउन मिल्छ कि मिल्दैन भनेर सुझाव लिएका थिए। त्यस क्रममा कानुन व्यवसायीहरूले महामन्त्रीहरूले विशेष महाधिवेशन आयोजना गर्न मिल्ने सुझाव दिएका थिए। त्यसपछि विशेष महाधिवेशन आयोजना गर्ने बाटोमा महामन्त्रीहरू लागेको ती पदाधिकारीले जानकारी दिए। काङ्ग्रेसले पुस 16 गते आज वडा अधिवेशन गर्ने भने कतिपय ठाउँमा अझै क्रियाशील सदस्यता सम्बन्धी विवाद छन्। बदनियत राखेरै विवाद झिकिएको पाइएको भन्दै यसअघि नै महामन्त्री शर्माले केन्द्रीय कार्य सम्पादन समिति बैठकमा आपत्ति जनाएका थिए। महामन्त्री थापाले पुस मसान्तभित्र विशेष अधिवेशन गर्ने कुरा विधान त बाध्यकारी मात्र होइन, पार्टीभित्रको एकता आत्मविश्वासका लागि अनिवार्य बनेको छ बताएका छन्। राष्ट्रपतिको दायित्व निर्वाह गर्न सक्ने काङ्ग्रेस निर्माण गर्नु हरेक कार्यकर्ताको युगीन जिम्मेवारी भएको उल्लेख गर्दै थापाले सोही जिम्मेवारी पूरा गर्न विशेष अधिवेशनको बाटो रोजिएको बताएका छन्। हामी यही जिम्मेवारी निर्वाह गर्न पुस मसान्तभित्र विशेष अधिवेशन आह्वान गर्ने बाटोमा अगाडि बढ्यौं, महामन्त्रीले थापाले भने। सभापति शेरबहादुर देउवाले भने निवास महाराजगञ्जमा मंगलबार केही पत्रकारहरूलाई बोलाएर विशेष महाधिवेशन गर्न नहुने कुरा बताएका थिए। सभापति देउवा पक्षका कतिपय नेताहरू भने विधानमा विशेष महाधिवेशन व्यवस्था रहे पनि यसबारे कार्यविधि लगायत केही नभएको बताउने गरेका छन्। विशेष महाधिवेशन पक्षधरका नेता बलदेव तिमिल्सिनाका अनुसार पुस 28 भित्र विशेष महाधिवेशन आयोजना गर्न मिति र स्थान तोक्न पार्टीलाई एकपटक आग्रह गरेको छ। उनले विशेष महाधिवेशन पक्षधरको भेला बोलाउनेदेखि विशेष महाधिवेशन नै आयोजना गर्न पदाधिकारीहरूलाई आग्रह गर्ने, अदालत वा निर्वाचन आयोग जानेसम्मका मोडालिटीमा छलफल भइरहेको बताएका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा सहसंयोजक माधव कुमार नेपालले निर्वाचनसँगै राज्य संरचनाभित्र रहेका त्रुटिहरू सुधार गर्ने जिम्मेवारी अहिलेको सरकारको काँधमा रहेको बताएका छन्। उद्योग वाणिज्य महासंघले आज काठमाडौँमा शान्ति, स्थायित्व र समृद्धिका लागि सहकार्य शीर्षकको आयोजना गरेको बृहत भेला सम्बोधन गर्दै उनले देशका वर्तमान समस्या समाधानका लागि पनि सरकार गम्भीर हुनुपर्ने बताए। उनले भाद्र 23 गते भएको आन्दोलनका मागहरू उचित रहेको टिप्पणी समेत गरे। भ्रष्टाचार अन्त्य, सुशासन कायम गर्नुपर्ने र सामाजिक सञ्जालमाथिको बन्देज हटाउनुपर्ने माग स्वाभाविक र जायज थिए। भाद्र 23 गतेको आन्दोलनका माग उचित थिए। उनले भने सत्तामा पुगेकाहरूमा शक्ति मोह बढेपछि संवाद मार्फत समस्याको समाधान खोज्ने प्रवृत्ति कमजोर भयो। सत्तामा बस्ने व्यक्तिको गल्तीका कारण यो अवस्था आयो। भाद्र 24 गते भएका आगजनी, लुटपाट र विध्वंसका घटनाप्रति उनले कडा आपत्ति जनाएका छन्। आगजनी, लुटपाट र विध्वंस गर्ने कार्य आपत्तिजनक र दण्डनीय छन्। उनले भने त्यसप्रति सरकार उदार देखियो, गम्भीर देखिएन, जुन अत्यन्तै दुःखद हो। उनले ती घटनाका भिडियो र सीसीटीभी फुटेज सार्वजनिक भइसकेको उल्लेख गर्दै सरकारकै भूमिकामाथि समेत प्रश्न उठेको बताएका छन्। आगामी निर्वाचनका लागि विभिन्न राजनीतिक दलहरूले निर्वाचन आयोगमा बुझाएको समानुपातिक उम्मेद्वारहरूको बन्द सूचीप्रति नागरिक समूहले गम्भीर आपत्ति जनाएको छ। समूहले बन्द सूचीमा समावेश उम्मेद्वारहरू समावेशी लोकतन्त्रको मर्म र संविधानको भावना प्रतिकूल रहेको भन्दै आपत्ति जनाएको हो। समानुपातिक प्रणालीको मुख्य उद्देश्य समाजका पछाडि पारिएका वर्ग, समुदाय र सीमान्तकृत समूहको वास्तविक प्रतिनिधित्व सुनिश्चित गर्नु हो। समूहका अध्यक्ष विष्णुहरि दाहालद्वारा जारी विज्ञप्तिमा उल्लेख छ, नयाँ बनिएका दल हुन् वा लामो समयदेखि सत्तामा रहेका पुराना दल दुवैबाट पेश गरिएका सूचीहरूमा समानुपातिक प्रणालीलाई सामाजिक न्यायको माध्यमभन्दा पनि पार्टी नेतृत्व, पहुँच भएका व्यक्ति, नातावाद र कृपावाद र सीमित घेरामा प्रभावशाली वर्गलाई सुरक्षित रूपमा संसद प्रवेश गराउने उपायको रूपमा प्रयोग गरिएको आभास मिलेको छ। दलहरूले पेश गरेका उम्मेद्वार सूचीहरू हेर्दा पुरानै अनुहार, पहुँच र शक्ति केन्द्रित व्यक्तिहरूलाई प्राथमिकता दिएको देखिएको समूहको ठहर छ। यसले नयाँ नेतृत्व विकास र राजनीति प्रणालीमा आवश्यक सुधारलाई अवरुद्ध गर्ने उनीहरूको भनाइ छ। विज्ञप्तिमा नागरिक समूहले विगतमा पनि लोकतान्त्रिक मूल्य, सुशासन, समावेशिता र राजनीतिक सुधारका पक्षमा निरन्तर आवाज उठाउँदै आएको स्मरण गराएको छ। विभिन्न समयमा सार्वजनिक बहस, अभियान र दबाव मार्फत समूहले दलहरूलाई जिम्मेवार बनाउन प्रयास गर्दै आएको दावी गरिएको छ। समूहले सबै राजनीतिक दललाई समानुपातिक प्रतिनिधित्वलाई केवल कानुनी औपचारिकतामा सीमित नगरी यसको आत्मा बुझ्न आग्रह गरेको छ। साथै उम्मेद्वार छनौट प्रक्रियामा पारदर्शिता, समावेशिता र नयाँ पुस्ताको सार्थक सहभागिता सुनिश्चित गर्न माग गरेको छ। अन्यथा नागरिक तहबाट दबाव र प्रतिरोधका कार्यक्रमहरू अघि बढाइने समूहले चेतावनी दिएको छ। भारत र श्रीलङ्कामा संयुक्त रूपमा आयोजना हुने आइसिसी पुरुष टी20 विश्वकप 2026 को ट्रफी टुर कार्यक्रम नेपालमा पनि हुने भएको छ। आगामी फेब्रुअरी 7 तारिकदेखि सञ्चालन हुने विश्वकप क्रिकेट प्रतियोगिताको ट्रफी जनवरी 5 देखि 7 तारिकसम्म नेपालमा हुने तय भएको नेपाल क्रिकेट सङ्घद्वारा आज जारी विज्ञप्तिमा जनाएको छ। विज्ञप्तिमा उक्त ट्रफी टुर कार्यक्रमको विस्तृत वितरण, तालिका, स्थान तथा विभिन्न गतिविधिहरूको जानकारी भने अर्को प्रेस विज्ञप्ति मार्फत सार्वजनिक गर्ने जनाएको छ। टी20 विश्वकपको ट्रफी पहिलो पटक नेपाल ल्याउन लागि हो। विश्वकपमा नेपाल समूह सीमा परेको छ। नेपालको समूहमा इङ्ल्यान्ड, वेस्ट इन्डिज, इटाली र बङ्गलादेश छन्। रोजगारीका लागि कोरिया जान पाउनुपर्ने माग राखेर युवाहरू आन्दोलनमा उत्रिएका छन्। उनीहरू 9 बुँदे माग राखेर ग्वार्कोस्थित इपिएस कोरिया शाखा अगाडि प्रदर्शन गरेका हुन्। आन्दोलित युवाहरूलाई इपिएस कोरिया शाखाकी निर्देशक बिन्दा आचार्यले पीडितहरूले उठाएको माग पूरा गर्ने प्रतिबद्धता जनाएकी छिन्। युवा आक्रोशित भएपछि निर्देशक आचार्यले युवाहरूको माग पूरा गर्न श्रम मन्त्रालयले पहल गर्ने बताइन्। उनको प्रतिबद्धतापछि पनि आन्दोलन भने रोकिएको छैन। विश्वभुमि समाचार आजलाई यति नै। हस्त धन्यवाद। शुभरात्रि।